वितरण कार्यक्रममा सभापतिको व्यासमा आसीन प्रमुख नापी अधिकृत तथा विशेष नापी कार्यालय प्रमुख खेमबहादुर राणाज्यू, प्रमुख अतिथि राष्ट्रिय सभा सदस्य माननीय चन्द्रबहादुर खड्काज्यू, विशिष्ट अतिथि माननीय तेजनारायण आचार्यज्यू, विशिष्ट अतिथि निर्मला छेत्रीज्यू, विशेष अतिथि जिसस प्रमुखज्यू, उपप्रमुखज्यू, नगर उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, नापी विभागबाट पाल्नुभएका प्रमुख नापी अधिकृत शान्ति बस्नेतज्यू र विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखज्यू र सुरक्षा निकायका प्रमुखज्यूहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका पत्रकारज्यूहरू, आज हामी पूर्जा वितरणको अवस्थामा पुग्दा एकदमै खुसी भएका छौँ। किनकि किसानले गरेको वर्षभरिको काम जब अन्न भित्राउँदा जति आनन्द हुन्छ, हामीले वर्षभरि गरेको काम पूर्जा वितरण गर्दाखेरि हामीलाई एकदमै खुसीको महसुस भएको छ। र यस 1 नम्बर नापी टोलीले नाप नक्सा गरेको प्रगतिको विवरण म भन्न गइरहेको छु। हामीले मिति 2074 साल माघ 1 गतेबाट विशेष नापी कार्यालय अन्तर्गत 1 नम्बर नापी टोलीबाट नाप नक्सा सुरु गरेका थियौँ र मिति 2075 साल असार 30 गते विधिवत रूपमा नाप नक्साको काम समापन भएको थियो। सन्धिखर्क नगरपालिका वार्ड नम्बर 4मा जम्मा कित्ता सङ्ख्या 4024 रहेको थियो र जसमध्ये दर्ता कित्ता 2877 जग्गा दर्ता भइसकेको छ र यसमा 200 सार्वजनिक गरेर जम्मा जग्गा दर्ता सङ्ख्या 3077 पुगेको छ र जम्मा दर्ता प्रतिशतमा लाँदाखेरि हामीले 76.46% जग्गा दर्ता गरेका छौँ। सार्वजनिक कित्ता सङ्ख्या 198 कित्ता रहेको छ र दर्ता बाँकी 947 कित्ता हामीले दर्ता गर्न बाँकी राखेका छौँ। र हामीसँग फाइल जुन हामी नाप्न जाँदाखेरि हामीलाई जग्गाधनीले दिनुभएको फाइलको आधारमा जग्गाधनी सङ्ख्या 836 जना भएको थियो र कोही फाइल नदिनु भएको छुट्नु भएको पनि छ। र यसमा जम्मा सन्धिखर्क नगरपालिका वडा नम्बरको क्षेत्रफल 1184 हेक्टर, जसमा जङ्गल 410 हेक्टर र आबादी जग्गा 774 हेक्टर रहेको थियो। यस वडामा हामीलाई नाम नक्सा गर्दा सहयोग गर्नुहुने सम्पूर्ण सन्धिखर्क नगरपालिका 4का जग्गाधनी, राजनीतिक दल, बुद्धिजीवी, नागनक्सा समितिका पदाधिकारी, वडा अध्यक्ष कृष्णप्रसाद श्रेष्ठज्यू, निर्वाचित प्रतिनिधिज्यू सम्पूर्णमा हृदयदेखि धन्यवाद दिँदै अन्त्यमा यस वडामा अहोरात्र खटेर काम गर्ने र पूर्जा वितरण कार्यक्रममा सहभागी हुन नसक्नुभएका 1 नम्बर नापेटोली प्रमुख सुबोध कुमार राजज्यूलाई सम्झिँदै यो मेरो प्रगतिको भनाइ यही अन्त्य भएको जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्ते।